Temperature is measured in
Kelvin.
Kelvin, yeah. Power is measured in watt.
Watt.
Density is measured in kg per meter cube. Any three difference between fundamental units and derived unit? What are the differences between fundamental and derived unit? एउटा डिफिनेसन लेख, बुकमै छ कि छैन?
Yes, sir.
अनि के लेख्छौ?
एक्जाम्पल।
एक्जाम्पल दुईटा बुकमा छ, एउटा दुईटैको डेफिनेसन, अर्को थप्ने भए। We have only seven fundamental units are used in we have only seven fundamental units, but how many derived units? Many derived unit. Uncountable भन्न त मिल्दैन, गन्न सकिन्छ तर धेरै छ हैन। डिराइभ युनिटहरू धेरै छन्, तर फन्डामेन्टल युनिट्सहरू कतिवटा छन्?
7.
या युनिट अफ प्रेसर के हो? यो अस्ति मैले पावर पोइन्ट बनाएर देखाए जस्तो हो कि होइन? यसलाई गिभ रिजन भनेको छ नि, के गरेर लेख्नुपर्छ? म्याथमेटिकल क्यालकुलेसन गरेर लास्टमा रिजल्ट लेख्ने कि ल्याङ्ग्वेजमा लेख्ने? के गर्ने? अस्ति मैले पावर पोइन्टमा देखाए जस्तो ल, यो डाउनलोड गरेको छ, नभए त्यो कपीमा लेख्ने है। यो गिभ रिजन भनेको हिसाब गरेर देखाऊ भनेको है कि होइन? अब यो पावर भएको ठाउँमा जे पनि सोध्न सक्छ, कहिले जुल पनि लेख्न सक्छ। अहिले पावर छ भनेर एक्जाममा पावरै आउँछ भन्ने छ त? छ कि छैन?
छैन सर, छैन।
छैन। That's why you must be familiar with some common formulas. Some common formula like work, force, power, energy, etc. to prove them as a derived unit. Amrit Chand सक्छ त्यसरी प्रुभ गर्न? खोइ भिडियो अफ गरेर कतै लास्ट पिरियड पढ्न अल्छी लाग्यो।
छैन सर, छैन।
ए ल ठिकै छ। Find the fundamental units involved in the derived unit भन्छ। अब यहाँ चाहिँ तिमीलाई किताबबाट हेरेर लेख्दा मात्रै भयो। अब यो अब के गर्छौ ल, यो मैले भन्नु न्युटन भने मैले अस्ति पावर पोइन्टमा देखाए जसरी बनाउने कि घोकेर लेख्ने?
पावर पोइन्टमा बनाउने।
पावर पोइन्टमा बनाएर रफमा गरेर गर्ने हुन्छ?
हुन्छ सर।
यो पुरै यता सुन है, प्रुभ that भनेर 2 मार्क्स त्यो दिन मैले पावर पोइन्टमा देखाएको थिएँ नि, थियो कि थिएन?
थियो सर।
गयो ऐ छ ल। स्टेप्स नत्र भने चाहिँ के गर्ने भने रफमा गर्ने अनि यसरी निकाल्न सकिन्छ। यसरी F is equal to MA गर्ने, एफ भने न्युटन। यहाँ सजिलो छ नि, यत्रो सबै स्टेप गर्नुपर्छ त, हेर त ल, पर्छ कि पर्दैन? पर्दैन नि। फर्मुला लेख्ने, F is measured in newton, mass is measured in kg, acceleration is measured in meter per second square आइहाल्यो नि। तर यसलाई यसरी चाहिँ नघोक्ने, बिग्रिन सक्छ है। 2 मार्क्समा क्वेसन सोधेर प्रुभ that भन्नु भने यहाँ मैले गरे जति गर्ने, यति गर्न सकिन्छ नि 2 मार्क्स सोध्यो भने कि सकिँदैन? यो अर लेखिरहँदैन, सकिन्छ। अनि होइन यो बुकको जस्तो हो भने चाहिँ रफमा गर्ने। अब अहिले त तिमीहरूले किताब भेटिन्छ, एक्जाममा त नभेट्न सकिन्छ नि त, अनलाइनमा पनि भेटिएला होइन, फिजिकल एक्जाम हो भने त भेटिँदैन नि त, कि भेटिन्छ?
भेटिन्न सर।
भेटिए पनि आफूले जान्नुपर्छ नि फेरि। अहिले त एक किताबमा खोजेर लेख्छौ, ल यो साल कोभिडले स्कुल लागेन अरे, फेरि 11को इन्ट्रान्स दिने बेलामा स्कुल लाग्यो भने त त्यति बेला त फेरि तिमीले म्याथमेटिकल क्यालकुलेसन गरेर फट्ट निकाल्नुपर्छ कि पर्दैन?
पर्छ सर।
अनि क्युबिक मिटरको चाहिँ केही गर्नै पर्दैन। क्युबिक मिटर भनेकै मिटर क्युब हो कि होइन? So meter, meter and meter, right?
Yes sir.
यो मैले अस्ति पढाउँदा अलिअलि यसको हिस्ट्रीको कुरा गरिसकेका थिएँ।
The standard weight भनेको ढक भन्छौँ हामी, पसलमा भएको ढकहरू अथवा आजभोलि त डिजिटल वेइङ ब्यालेन्स हुन्छ नि, तिनीहरू पनि कति अरे प्रत्येक 2 वर्षमा कुन डिपार्टमेन्टले भेरिफाई गर्छ? डिपार्टमेन्ट अफ वेट एन्ड मेजर्सले, बुझ्छ? कुन डिपार्टमेन्ट अरे?
Department of Weight and
Weight and Measures, नापतोल विभाग भन्छ। वेबसाइट हेरे पनि हुन्छ, के के गर्दो रहेछ त्यसले भनेर हेर्न मन लाग्यो भने है। किन भेरिफाई गर्नुपर्छ?
ठिक
किन भेरिफाई नगरे हुँदैन 10 वर्ष 20 वर्षसम्म? Why do you need to verify the standard weight? So even if the weight are also standard, then why do you need to verify in the interval of 2 year? युगन्ता, बुझ्दैछ कुरा? स्ट्यान्डर्ड भनेको त ठ्याक्क हो, तर पनि भन त ल। Weight daily, they may lose some of its weight, isn't it? There may be a possibility of such things. But while buying anything goods by the consumer, it is their right to get accurate amount, isn't it?
Yes, sir.
तिमी पसल गएर 1 किलो भनेर किनेर ल्याउँछौ, अनि ल्याउने बेला चाहिँ 8 ग्राम छ भने रिस उठ्छ कि उठ्दैन? रिस मात्रै कहाँ उठ्ने हो र, होइन? That's why it needs to be verified by the department, respective department. Understand? हजुर, यसको कुरा बुझ्ने, एन्सर लेख्ने चेक गर्दो रहेछ। चेक गरेन भने ढकहरू खिन सक्छ। ग्रोसरिजहरूमा सप्लायरहरूले दिँदाखेरि थोरै अमाउन्ट भनेर दिन सक्छ। त्यसो भयो भने कन्ज्युमरले पे गरे जति अमाउन्टको पैसा पे गरे जति अमाउन्ट पाउँछ त? They may not get the amount which is verify गरेको कसरी थाहा हुन्छ भन्यो भने अब गयो भने हेर्नु के पसलतिर जाँदा आजभोलि त ढक हुँदैन, ब्यालेन्सलाई भेरिफाई गरे हुन्छ, डिजिटल ब्यालेन्सलाई नै, बुझ्छ? त्यो डिजिटल ब्यालेन्समा स्टिकर टालेको हुन्छ माथिपट्टि नापतोल विभाग भनेर, अनि त्यहाँ डेट लेखेर सिग्नेचर गरिदिएको हुन्छ है। पसल गयो भने हेर्नु ल, हुन्छ कि हुँदैन। के गरेको हुन्छ अरे, एउटा सानो स्टिकर टालिदिएको हुन्छ भेरिफाई गरेको डेट। अब भेरिफाई गर्न आएन भने यदि इमान्दार खालको हामी व्यापारी हामीले आफै गएर भेरिफाई गराएर ल्याउनुपर्छ ब्यालेन्सहरू, बुझ्छ? उनीहरू भेरिफाई गर्ने मान्छे हाम्रो पसलमा नआउन पनि सक्छ नि कहिलेकाहीँ, सधैँ 2 वर्षमा आएन भने हा आएन भनेर बेच्नु हुँदो रहेछ त? रहेनछ। हामीले आफै हाम्रो मेसिन लिएर गएर त्यो टर्म्स एन्ड कन्डिसन हुन्छ, हामीले लाइसेन्स लिएको हुन्छ नि पसलहरू गर्न, पान भाटमा दर्ता गरेको हुन्छ, हुन्छ कि हुँदैन? त्यति बेलै टर्म्स एन्ड कन्डिसनहरू verify them so that we can take also exact amount and give our customers also the exact amount was measured by the given balance, right? Because it is consumers to get exact amount भन्छ। हिन्दीहरूमा विज्ञापन देख्दा हेर्छ होला नि, जागो ग्राहक जागो भन्दै देखाएको छ त्यस्तो विज्ञापन कि छैन? हामी आफै कि we need to be very careful about our self, isn't it? कहिलेकाहीँ त्यस्तो बानी गर्नुपर्छ। पसल जाने अनि बाबा मम्मीले पैसा दिएको छ ढ्याक्की ढ्याक किनेर ल्याउने हो त? होइन नि। हामीले ल्याएको कुरा को प्याकेजिङ डेट हेर्नुपर्छ, एक्सपायरी डेट हेर्नुपर्छ, पर्छ कि पर्दैन?
पर्छ सर।
अझै कहिलेकाहीँ त यो मार्केटहरूमा डिपार्टमेन्टल स्टोरमा के गरेको हुन्छ थाहा छ? त्यो बाई वान भनेर राखेको हुन्छ नि, एक्सपायरी हुन लागेको सामानहरू राखेको हुन्छ। अनि कहिलेकाहीँ हामीले गएर खोज्दाखेरि पनि त्यस्तो जस्तो कि जुन सामान।